जय मसीह यहाँहरू सबैलाई प्रभु येशू ख्रीष्टको नाममा। यहाँहरू कस्तो हुनुहुन्छ? म विश्वास गर्छु यहाँहरू आरामै हुनुहुन्छ। आज हामी एउटा विषयमा रहेर प्रभुको वचन हेर्नेछौँ। अरूलाई दोषी नठहराओ, do not जज अदर्स। मित्रहरू, धेरैपल्ट हामी किन दुखी हुन्छौँ भने, मान्छेहरू किन दुखी, मान्छेहरू किन अशान्ति, मानिसहरू किन गाह्रो परिस्थिति भएर जाने गर्छ भन्दाखेरि चाहिँ धेरैपल्ट हामी चाहिँ अरूलाई दोष लाउने गर्छौँ। हेर्नुहोस् है, हाम्रो समस्या चाहिँ किन मानिस धेरै दुखी हुन्छ भन्दा, किन अशान्तिमा छ, निन्द्रा छैन, भोक छैन, होइन, मानिसलाई छटपटी छ, मानिसलाई एकदम गाह्रो परिस्थिति भएर गइरहेको छ मानिसहरू, किन यस्तो हुन्छ भन्दाखेरि चाहिँ धेरैपल्ट चाहिँ हामी मानिसहरू के गर्छौँ भने आफ्नो गल्ती हामी देख्दैनौँ, तर अरूको गल्ती देख्छौँ अनि अरूलाई हामी न्याय गरी पठाउँछौँ, अरूलाई हामी दोष लगाइ पठाउँछौँ, अरूलाई हामी जज गरी पठाउँछौँ। त्यसै कारणले गर्दा हेर्नुहोस् त, हाम्रो जीवनमा हामीले भएको शान्ति, भएको आनन्द, भएको खुसीलाई पनि हामी के गर्छौँ, गुमाइ पठाउँछौँ। कसले भन्दा आफैले, कसले भन्दा आफैले हामी आफूमा भएको शान्तिलाई, आनन्दलाई गुमाइ पठाउँदछौँ। अरूको विरुद्धमा खडा हुन्छौँ हामी मानिसहरू। धेरैपल्ट मानिसहरू अरूको विरुद्धमा खडा भई पठाउँदछ, अरूको विरुद्धमा बोली पठाउँदछ, अरूको विरुद्धमा निन्दा गरी पठाउँदछ, अरूको आलोचना गर्ने गर्दछौँ। मानिसको एउटा आदत छ, जुन चाहिँ आदतले चाहिँ मानिसलाई के गर्दछ, अशान्तिमा मानिसलाई लैजाने गर्दछ। तर मित्रहरू, म तपाईँलाई आज उत्साह गर्छु, यदि तपाईँ यस्तो परिस्थिति भएर जाँदै हुनुहुन्छ भने, यति गाह्रो परिस्थिति भएर तपाईँ जाँदै हुनुहुन्छ भने आज तपाईँ नि अर्कोको आलोचना नगर्नुहोस्, अर्कोको निन्दा नगर्नुहोस्, अरूको त्यसले के गर्दछ कसो गर्दछ भनेर खोजी निन्दा नगर्नुहोस्। मान्छेले धेरैपल्ट अरूको खोजी निन्दा गर्ने काम गर्छ, उसको विरुद्धमा जाने काम गर्छ। तर जति तपाईँ म अर्काको विरुद्धमा जान्छौँ नि, जति हामी अरूको एगेन्स्टमा जान्छौँ नि, जति हामी अरूको आलोचना गर्छौँ नि, त्यति तपाईँ र मलाई नि हानि हुने गर्दछ। जति हामी अर्कोलाई आलोचना गर्दछौँ, त्यो व्यक्तिको केही नोक्सानी हुँदैन, त्यो व्यक्तिलाई केही कुरोको हानि हुँदैन। तर तपाईँ र म जति उसको विरुद्धमा उठ्छौँ, जति उसको एगेन्स्टमा जान्छौँ, त्यति नै हाम्रो जीवनमा नि, हाम्रो जीवनमा तपाईँ र मैले नोक्सान भइरहेको भेट्छौँ, हानि भइरहेको देख्छौँ, कमजोर भइरहेको देख्छौँ। त्यो व्यक्तिलाई केही पनि हुँदैन, तर आफै के हुन्छ, कमजोरी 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 हुँदै जान्छौँ। आलोचनाले आफैलाई हानि गर्छ। अर्काको विरोध, अर्काको आलोचना, अर्काको एगेन्स्टमा जाँदाखेरि नि कसैलाई पनि घाटा हुँदैन, त्यो तपाईँ र मलाई नै घाटा हुन्छ। जति हामी अर्काको आलोचना गर्छौँ त्यति हाम्रो हृदयलाई असर गर्छ, घमण्ड उत्पन्न गर्छ, दया माया क्षमा प्रेम भुलि पठाउँछौँ हामी। हेर्नुहोस्, अर्काको आलोचना गर्नु थालेपछि, अर्कोको एगेन्स्टमा जानु थालेपछि मान्छेले नि दया माया कृपा भलाइ भन्ने कुरो नि भुलि पठाउँदछ अनि हाम्रो हृदयमा घमण्डहरू उत्पन्न हुन थाल्छ। सबैभन्दा अर्काको विरुद्धमा अरूलाई दोषी ठहराउँदै गर्दा नि हाम्रो जीवनमा सबैभन्दा छिटो हानि हुने क्षेत्र चाहिँ हृदय हो। जब हृदयमा चाहिँ त्यो हानि हुन्छ नि, अशान्ति हुन्छ नि, हाम्रो सिङ्गो जीवनलाई, हाम्रो आत्मिक क्षेत्रमा, शारीरिक क्षेत्रमा हानि हुन्छ, अशान्ति हुन्छ, गाह्रो परिस्थिति, छटपट्टि हुन थाल्छ। त्यसै कारणले आज म तपाईँलाई उत्साह गर्छु, यदि तपाईँ अर्कोको आलोचना गर्नु एकदमै तपाईँ उत्सुकता भइराख्नु भएको छ भने स्टप it है, त्यसलाई बन्द गर्नुहोस्, किनभने यसले आफैलाई हान्ने गर्छ। आलोचनाले हाम्रो हृदयलाई नष्ट गर्न खोज्छ, आलोचनाले हामी भित्र नि हानि गर्ने गर्छ, तपाईँलाई सबैभन्दा ठुलो गाह्रो परिस्थिति बनाउने गर्दछ। त्यसै कारणले गर्दा आलोचना चाहिँ सबैभन्दा डरलाग्दो कुरो हो। हामीलाई दया माया हराउन थाल्छ, रिस आरिस डाह उत्पन्न हुन्छ, यसले शरीर आत्मालाई हानि गर्ने गर्दछ। त्यसै कारणले गर्दाखेरि बाइबलले के भन्छ, let's see from the Bible. हामी प्रभुको वचन मत्ती 7लाई हामी हेर्नेछौँ। मत्ती 7:4 तपाईँलाई मैले यहाँ भिडियो राखेको छु, एउटा पिक्चर राखेको छु, यो तपाईँले पिक्चर हेर्न सक्नुहुन्छ। यहाँ हेर्नुहोस् त, एकजना व्यक्ति छ जसले चाहिँ आफ्नो आँखामा चाहिँ यति ठुलो मुढा, उसले आफ्नो आँखामा चाहिँ यति ठुलो मुढा हुन्छ। हेर्नुहोस् त यो पिक्चरमा तपाईँले आफ्नो आँखामा यति ठुलो मुढा हुन्छ, तर अर्को भाइकोमा सानो छेस्का देखि पठाउँदछ। मत्ती 7:4 तपाईँले पाउनुहुन्छ। हामी एकदेखि नै पढौँ होला, मत्ती 7:1 नै। अरूलाई दोषी नठहराओ र तिमीहरू पनि दोषी ठहरिने छैनौ, किनभने जसरी तिमीहरू अरूहरूलाई दोषी ठहराउँछौ त्यसरी नै तिमीहरू पनि दोषी ठहरिनेछौ। जुन नापले तिमीहरू नाप्दछौ त्यसै गरी तिमीहरूका निम्ति पनि नापिनेछ। तिनले भन्छ, किन तिमी आफ्नो भाइको आँखामा भएको धुलोको कण देख्दछौ तर तिम्रो आफ्नै आँखामा भएको मुढा चाहिँ थाहा पाउँदैनौ? अथवा तिम्रो आफ्नै आँखामा मुढा छ भन्ने कसरी तिमी तिम्रो भाइलाई भन्न सक्छौ, मलाई तिम्रा आँखाबाट धुलोको कण निकाल्न देऊ? प्रभुले यहाँ एकदम यो डाँडाको उपदेशमा यो पनि पर्दछ। प्रभु येशू ख्रीष्टले यहाँनिर एउटा शिक्षा दिँदै हुनुहुन्छ, यो चाहिँ टिचिङ हो। हेर्नुहोस् त, एउटा यति ठुलो आँखामा उसको मुढा छ त्यो व्यक्तिको। तपाईँलाई मैले पिक्चरमा हेर्नुहोस्, यति ठुलो आँखामा मुढा छ, तर उसले एकजना भाइको आँखामा भएको सानो छेस्कोलाई उसले निकाल्नु खोज्दैछ। हेर्नुहोस् है, आफ्नो आँखामा के छ? मुढो छ, तर उसले आफ्नो भाइको आँखामा भएको त्यो सानो छेस्को निकाल्नु खोज्दैछ। भनेको चाहिँ के हो भने पहिले आफ्नै गल्ती कमजोरी सुधार्नुपर्छ। उसले आफूमा भएको ठुलो गल्ती अधर्म देखेको छैन, तर यो व्यक्तिले के गर्दैछ? अरूलाई दोष लाउँदैछ। अरूको आँखामा भएको त्यो सानोभन्दा सानो छेस्का देख्दैछ, आफ्नोमा भएको ठुलो यो मुढा हेर्नुहोस् त, कति ठुलो मुढो चाहिँ उसको आँखाभित्र छ, तर उसले के गरेको छैन? देखेको छैन। तर उसले भाइको एक्ज्याक्टली मानिस कस्तो हुन्छ भने मानिसहरू आफूमा भएको गल्तीहरू, आफूमा भएको त्रुटिहरू, भुलहरू हामी मान्छे के गर्छौँ? देख्दैनौँ। तर हामी भाइको न्याय गर्नु मनपर्छ, भाइलाई दोषी ठहराउनु मनपर्छ। तिम्रो हेर त यो गल्ती, यो गल्ती हेर त, तिमीले गरेको हेर, यो त्यो भनेर हामीलाई देखाउनु मनपर्छ। तर प्रभु येशू ख्रीष्टले प्रष्टसँगले भन्नुहुन्छ, तिम्रो आफ्नै आँखामा मुढा छ, तिम्रो आफ्नै आँखामा हेर्नुहोस् त, आँखामा कत्रो मुढा छ, तिम्रो आफ्नै आँखामा मुढा छ भने कसरी तिमी भाइलाई भन्न सक्छौ मलाई तिम्रो आँखाबाट धुलोको कण निकाल्न देऊ? सानो कण भनेको चाहिँ एकदम सानो है। आफ्नो ठुलो गल्ती जब हामी मान्छेलाई दोषी ठहराउन थाल्छौँ, जब हामी मान्छेलाई न्याय गर्न थाल्छौँ, ब्लेम लाउन थाल्छौँ, तपाईँलाई भनौँ आफ्नो गल्ती आफ्नो अधर्म चाहिँ हामी कस्तो देख्छौँ भने सानो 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 हुँदै जान्छ मित्रहरू। उसको चाहिँ ठुलो देख्न थाल्छौँ। हेर्नुहोस्, दोष लाउने काम तपाईँ र मैले गर्नै हुँदैन। बाइबलले तपाईँ र मलाई दोष लाउनु, अर्कोलाई जज गर्नु हामीलाई दिँदैन मित्रहरू, किनभने अरूलाई जज गर्ने काम चाहिँ तपाईँ र मेरो होइन। अनि मान्छेले के गर्छ? अरूकोमा भएको सानो कणलाई देख्दछ, तर आफूमा भएको यत्रो ठुलो मुढो भनेको चाहिँ गल्ती, कमजोरी देख्दैनौँ। अरूलाई दोषी दिने वा आलोचना गर्नु अघि हामीले आफैलाई जाँच्नुपर्छ। हाम्रो भित्र हृदयमा हामीले जाँच्नुपर्दछ, आफैले आफैलाई हेर्नुपर्दछ, म मेरोमा पनि कतै गल्ती छ कि भनेर। परमेश्वरले चाहनुहुन्छ कि हाम्रो नम्र र क्षमताशील बनौँ। परमेश्वरको इच्छा चाहिँ के हो? हामीहरू चाहिँ नम्र र क्षमा दिने बनोस् भनेर परमेश्वर के हो? उहाँको इच्छा हो। आमेन, आमेन। तर हामी मान्छे के गर्छौँ? अरूलाई हामी क्षमै दिन सक्दैनौँ, अरूलाई हामी निर्दोष ठहराउनै सक्दैनौँ, हामी आफू निर्दोष भइपठाउँछौँ। जति तपाईँ आफू निर्दोष हुन खोज्नुहोस्, हुँदैन, पटक्कै हुँदैन मित्रहरू। किनभने हाम्रै जीवनमा के छ? ठुलो मुढा छ।
हाम्रो आँखामा, हाम्रो नजरमा, हाम्रो दृष्टिकोणमा के छ? ठुलो मुढा छ। त्यो मुढाको छेउमा चाहिँ त्यो भाइको गल्ती चाहिँ कस्तो हो भने नि सानो एउटा कर्ण जस्तो मात्रै हो। तर हामीले के गरिपर्छ? उल्टा गरिपठाउँछौँ। मेरो ठुलो गल्तीलाई चाहिँ त्यो भाइको सानो जो गल्ती छ त्यो चाहिँ आफ्नो जस्तो लाग्छ, अनि आफ्नो ठुलो त्यो मुढा जस्तो गल्ती चाहिँ भाइको जस्तो लाग्छ। तर बाइबलले यसरी दिँदैन। पहिला तिम्रो आँखाको निकालो हुन्छ, पहिला तिम्रो हृदयमा भएको, पहिला तिम्रो हेर्ने दृष्टिकोणहरू, पहिला तिम्रो विचारहरू, सोचहरूलाई परिवर्तन गर। Before correcting others, first correct yourself. हेर्नुहोस्, अरूलाई सुधार्नु अघि, अरूलाई सच्याउनु अघि पहिला के हुनु अरे? आफू सचिनु अरे। किनभने आफ्नोमा के छ? ठुलो मुढा छ। मेरोमा के छ? ठुलो गल्ती छ। मेरोमा के छ? ठुलो कमजोरी छ। प्रभु येशू ख्रीष्टले भन्नुभयो, तिमी कसरी भन्न सक्छौ? किन तिमी आफ्नो भाइको आँखामा भएको धुलोको कण देख्दछौ, तर तिम्रो आफ्नै आँखामा भएको मुढा चाहिँ थाहा पाउँदैनौ। त्यही कतिखेर हुन थाल्छ तपाईँलाई भनौँ, जब हामी मान्छे चाहिँ आफूमा घमण्ड आउन थाल्छ, मैले गल्ती गरेको छैन भनेर दिप्पी गर्न थाल्छ त्यो मान्छे। अर्थात् जब हामी अर्कोलाई दोषी ठहराउन थाल्छौँ, तपाईँलाई थाहा छ यो दोष भन्ने कुरो चाहिँ नि जब एकजना मित्र हुन्छ, जब एउटा साथी तपाईँ र मेरो हुन्छ एकदम घनिष्ठ, त्यो साथीसँग तपाईँ र म जबसम्म सँगै बसिरहन्छौँ, जबसम्म त्यो साथीसँग हामी सँगै हेर्छौँ, सँगै बस्छौँ, सँगै खान्छौँ, सँगै हरेक कुरा गर्छौँ, मिलिन्जेल हाम्रो हृदय, मन, विचार सबै कुरा मिलिन्जेल हामी के हुन्छौँ, उसले जत्रै ठुलो गल्ती गरे पनि त्यो गल्ती चाहिँ हामी कस्तो देख्छौँ, सानो कर्ण जत्रो, धुलो जत्रो पनि हामी देख्दैनौँ। तर जब त्यो साथीसँग मनमुटाव हुन्छ, हाम्रो उसँग मिलाप हुनु छोड्दछ, त्यसपछि त्यो साथीलाई हामीले दोष लाउन थाल्छौँ, जज गर्न थाल्छौँ हामी। अनि त्यो साथीभित्र हामी के देख्न थाल्छौँ? दोषहरू देख्न थाल्छौँ, कमजोरहरू देख्न, त्यो पनि कत्रो ठुलो देख्न थाल्छौँ। वास्तवमा तपाईँले त आफैले देखेको हो नि त, भनेपछि आफैमा तपाईँ र ममै त्यो मुढा रहेछ नि त, होइन? गल्ती देख्नुपर्ने उत्पन्न त यहाँबाट भयो नि त। अनि त्यो साथीलाई हामी के देख्छौँ? त्यो साथीमा ठुलो ठुलो अधर्महरू देख्न थाल्छौँ, ठुलो ठुलो त्यो साथीमा हामी गल्तीहरू देख्न थाल्छौँ। हेर्नु, जब अरूलाई दोष लगाउन थाल्छौँ, आफ्नो गल्तीहरू देख्न छोड्छौँ। साँच्ची हो। हेर्नुहोस्, तपाईँ र म जब अरूलाई दोष लगाउन थाल्छौँ, अरूको गल्तीलाई हामी यो त्यो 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 अस्तिको पहिलाको पहिला गरेको पहिला गरेको, यसले मलाई यो गरेको त्यो गरेको भनेर जब हामी केलाउन थाल्छौँ, होइन, जब हामी काउन्ट गर्न थाल्छौँ, अनि हामीले के देख्न थाल्छौँ? आफ्नो गल्तीहरू हामी छोप्न थाल्छौँ, कमजोरहरू छोप्न थाल्छौँ, अनि भाइको कमजोरीलाई हामी ठुलो देख्न थाल्छौँ। तर बाइबलले दिँदैन। प्रभु येशू ख्रीष्टले भन्नुभयो, अथवा तिम्रो आफ्नै आँखामा मुढा छ भने कसरी तिमी तिम्रो भाइलाई भन्न सक्छौ, मलाई तिम्रो आँखाबाट धुलोको कण निकाल्न देऊ। हेर्नुहोस्, हामी उसको कमजोरीलाई सुधार्नु कसरी सक्छौँ? यो वचनले हामीले के भन्छ? जब हामी एउटा भाइलाई सुधार्नु खोज्छौँ भने हामी फर्स्ट अफ अल हामी के गर्नु पर्यो? हामी फर्स्ट अफ अल हामी के हुनु पर्यो? आफै करेक्सन हुनु पर्यो। हामी आफै के हुनु पर्यो? करेक्सन हुनु पर्यो, सुधारिनु पर्यो। अनि हामी गएर सुधार्दाखेरि चाहिँ नि साँच्चीकै त्यो भाइले मान्छ, त्यो बहिनीले मान्छ मित्रहरू। तर आजको गल्ती के हो भन्दा हामीभित्र यति ठुलो गल्ती छ, कमजोरी छ, तर पनि हामी हाम्रो भाइलाई देखाउँछौँ, हाम्रो कमजोर देख्दैनौँ, हाम्रो अधर्ममा हामी देखाउनु खोज्दैनौँ, अरूको सानो गल्ती देखाएर दोष लाउने गर्छौँ। हेर्नुहोस् त, अरूको सानोभन्दा सानो गल्ती हामी देखाउँछौँ अनि हामी उसलाई के गर्छौँ? दोष लाउन थाल्छौँ। पहिले आफ्नै ठुलो गल्ती सुधार्नु खाँचो छ। आमेन। पहिला आफ्नै ठुलो यो मुढा जस्तो, हेर्नुहोस् त, यो मुढा जस्तो तपाईँले देख्नुभयो भने यो मुढा जस्तो यति ठुलो गल्ती कमजोरलाई पहिला हामीले के गर्नु पर्छ? सुधार्नु खाँचो छ। प्रभुले हेरेर हेर्नुहोस् त, तपाईँ र मलाई के भन्नुभयो? के भन्नुहुन्छ आज? तिम्रो पहिला त्यो मुढा चाहिँ निकाल न या सुधार न, अनि पो तिमीले भाइलाई भन्न सुहाउँदछ। तर तिमी पहिला आफैले आफ्नो गल्तीलाई सुधार्दैनौ अनि तिमी भाइलाई न्याय गर्न खोज्छौ, कसरी हुन्छ? It is impossible. प्रभुले के भन्नुभयो? यो सम्भव छैन। हाम्रो जीवनमा मित्रहरू, जब तपाईँ र म पहिले आफै आफ्नै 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 गल्तीलाई सुधार्दैनौँ, त्यो मुढा जस्तो गल्तीलाई हामी हटाउँदैनौँ, तबसम्म नि तपाईँ र मैले भाइको त्यो सानो गल्तीलाई सुधार्न सक्दैनौँ या हामी भन्न सक्दैनौँ। धेरैजनाले भनिदिन्छ, है आफ्नोमा यति ठुलो गल्ती हुन्छ र पनि उसले के भन्छ, है मैले गरेको छैन, तिमीले गरेको गल्ती हो, तिम्रो गल्ती हो, तिम्रो गल्ती हो, तिमीले चाहिँ गरेको, मैले गरेको होइन, आफूले गरेको पनि गरेको होइन भनेर जिद्दी गर्ने गर्छौँ। तर बाइबलले हामीलाई दिँदैन। बाइबलले के भन्दछ, अरूलाई दोषी नठहराऊ र तिमी पनि दोषी ठहराइने छैनौ। हेर, तिमीले अरूलाई दोषी नठहराऊ, अरूलाई दोष नलगाऊ, अनि तिमी पनि के हुने छैनौ, दोषी हुने छैनौ। हामी धेरैपल्ट के गर्छौँ, हामी अरूलाई चाहिँ हामी दोषी ठहराउँछौँ, आफू चाहिँ निर्दोष हुन खोज्छौँ। किनभने जसरी तिमीहरू अरूलाई दोषी ठहराउँछौ त्यसरी नै तिमीहरू पनि दोषी ठहरिनेछौ। जसरी हामी अरूलाई दोषी ठहराउँछौँ, जसरी तिमीहरू आफ्नो भाइलाई कसरी भन्छौ तिम्रो आँखामा भएको छेसको निकाल्न देऊ। हेर्नुहोस् त, पहिला आफ्नो आँखामा भएको मुडो हेर्नु पऱ्यो नि त, होइन? त्यो मुडोलाई चाहिँ तपाईँ र मैले ननिकाले कसरी भन्न सक्छौँ? यो आफ्नो मुडोलाई हामीले नदेखिकन भाइको छेस्कोलाई निकाल्न खोज्दा कसरी हुन्छ भन्नुहोस् त? कसरी हुन्छ, कसरी सम्भव छ? त्यसै कारणले गर्दा हाम्रो जीवनमा सबैभन्दा ठुलो समस्या आउने गर्दछ। निन उडेर जाने गर्दछ, निन्द्रा आउँदैन, भोक आउँदैन। हाम्रो जीवनमा भनेको हामी उद्देश्यसम्म पुग्न सक्दैनौँ। वाइ? किन भन्दाखेरि चाहिँ जब हामी अर्काको पछि लाग्छौँ, आलोचना गर्न लाग्छौँ, अर्काको विषयमा हामी बोल्न लाग्छौँ मित्रहरू। त्यही भएर बाइबलले आज तपाईँ र मलाई सचेत गराउँदछ कि पहिला आफूलाई हेर्नु, पहिला आफूलाई जाँच्नु, पहिला आफूलाई चेक गर्नु, म कस्तो छु, बा मेरो आँखामा मुढा छ, बा मेरो आँखामा ठुलो मुढाहरू भनौँ न एउटा तेर्सिरहेको छ भनेर तपाईँहरू म हेर्नुपर्छ। जब तपाईँहरू मेरो आँखा चाहिँ राम्रो, हेर्ने दृष्टिकोण चाहिँ राम्रो बनाउँछौँ नि, दुनियाँ राम्रो हुन्छ। हेर्नुहोस्, त्यही कारणले प्रभु येशू ख्रीष्टले सबैलाई उहाँको हेर्ने दृष्टिकोण कति थियो, क्लियर क्लिन थियो है। उहाँको हेर्ने दृष्टिकोण चाहिँ कति राम्रो थिएछ प्रभु येशू ख्रीष्टको, कसले भन्न सक्छ यो? तर प्रभु येशू ख्रीष्टले भन्नुभयो, हेर्नुहोस्, तिमीले आफ्नो आँखामा भएको त्यो मुडोलाई हटाउनु पहिला, अनि तिमीले भएको त्यो छेस्कोलाई त्यो निकाल्न तिमी सक्छौ। तर पहिला तिम्रो आँखामा भएको त्यत्रो ठुलो गल्तीहरू, त्यत्रो ठुलो त्रुटिहरू तिम्रोमा छ, तिमीले पनि गरेको छौ। जब तिमी थाहा पाउँदैनौ तबसम्म कसरी भन्न सक्छौ? हेर्ने दृष्टिकोण चाहिँ मित्रहरू सबैभन्दा ठुलो कुरो हो। जब हामी हेर्ने दृष्टिकोण चाहिँ राम्रो हुन्छ नि, हाम्रो जीवनमा स्वादहरूको केही वास्तै हुँदैन। साँच्ची हो, स्वादै हुँदैन। अनि कुनै जग्गामा एउटा गाई या भैँसीलाई है घाँस सिजन थिएन अरे, अनि सिजन नभएपछि चाहिँ पराल दिनुपर्ने, पराल खाँदा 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 सुकेको है, खानु मनै गर्नु छोड्यो अरे। अनि त्यो मालिकले चाहिँ के गरेछ अरे भने हरियो चस्मा ल्याएर चाहिँ जब त्यो गाईलाई लगाइदिएको नि, कड्याम कड्याम खानु थाल्यो अरे। के उसले देख्यो नि त, जब हरियो देख्यो उसको मन मस्तिष्क सोचाइ विचार सबैमा उसले के सोच्यो, हरियो घाँस भन्ने सोच्यो, खान लाग्यो। त्यसको उसलाई पर्वै भएन। मित्रहरू, तपाईँ र मेरो जीवनमा जब हामी अरूलाई हेर्ने दृष्टिकोणमा चाहिँ नि येशूको चस्मा लाउँछौँ नि, प्रभु येशू ख्रीष्ट जस्तै हेर्छौँ नि, सफा पार्छौँ नि, हामी त्यो मुढाहरू हटाउँछौँ नि, आफ्नो अधर्महरू आफ्नो गल्तीहरू हामी देख्न थाल्छौँ नि, हामीले अरूको गल्तीलाई हामी देख्न छोड्छौँ, हामी न्याय गर्न छोड्छौँ, अरूलाई दोषी ठहराउन छोड्छौँ। त्यसै कारणले म तपाईँलाई आज उत्साह गर्छु, अरूलाई हामी दोषी नठहराउँ, पहिला आफै सोधिदिउँ, do not जज अदर है। हामी अरूलाई दोषी नठहराउँ। जब हामी अरूलाई दोषी ठहराउन छोड्छौँ नि, अरूको जज गर्न छोड्छौँ नि, हाम्रो जीवनमा नि आनन्द नि पाउन थाल्छौँ, प्रभुबाट शान्ति पाउन थाल्छौँ। प्रभुको त्यो आनन्द र शान्ति चाहिँ तपाईँ र म भित्र छ। जब हामी अरूलाई दोष लाउन थाल्छौँ, अरूको न्याय गर्न थाल्छौँ नि, हामीभित्रको शान्ति, आनन्द, खुसी सबै गायब हुन्छ मित्रहरू। तपाईँको जीवनमा त्यो कुराले खेलेको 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 गर्छ, अनि तपाईँ अन्तमा गएर त्यो व्यक्तिसँग युद्ध समेत गर्न मन लाग्छ, लडाइँ समेत गर्न मनपर्छ। सोचाइ विचारले मान्छेलाई त्यतिसम्म गिराउँछ, आलोचनाले त्यतिसम्म मान्छेलाई गिराउँछ। त्यसै कारणले तपाईँ होसियारी हुनुहोस्। प्रभुको वचन मत्ती 7ले भने जस्तै तपाईँ र म हाम्रो जीवनलाई प्रभुमा राखौँ, भनौँ, प्रभु मैले पनि गल्ती गरेको छु, मेरोमा कमजोर छ, मलाई सुध्रिने मौका दिनुहोस्। आमेन। तपाईँले साथीलाई भन्नुहोस्, तिम्रो जस्तै मैले पनि गल्ती गर्छु, तिमीलाई क्षमा गर्छु। तपाईँ र मैले पनि मानिस हौँ, हामीले पनि गल्ती गर्छौँ मित्रहरू, तर तपाईँ र मैले क्षमा दिनु, भाइकोमा भएको गल्तीलाई तपाईँ र मैले सुधार दिनु, त्यो जतिको ठुलो शक्तिशाली क्षमतावान स्ट्रङ मान्छे अरू को हुनसक्छ? बलियो मान्छेले, साहसी मान्छेले, सामर्थ्यलो मान्छेले मात्रै अरूलाई क्षमा दिन सक्छ, अरूलाई माफी गर्न सक्छ। प्रभुले यहाँहरू सबैलाई वचन सुनाई पढाइमा प्रशस्त मात्रामा आशिष दिउन्। तपाईँलाई वचनहरू मन पऱ्यो भने तपाईँले सेयर गर्न सक्नुहुन्छ, हाम्रो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। अझै धेरै हामी प्रभुको वचन ल्याउनेछौँ। तपाईँले प्रार्थना गरिदिनुहोस् हाम्रो परिवारको लागि, तपाईँको लागि हामी प्रार्थना गर्छौँ। प्रभुले सबैलाई प्रशस्त मात्रामा आशिष दिउन्।